नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा। यति बेला हामी नवलपुर कावासोतीमा छौँ। यहाँ आएको चाहिँ हामी लगभग हप्ता दिनभन्दा पनि बढी भइसक्यो। हामी चाहिँ यहाँ हाम्रो संस्था व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको सानो शाखालाई हस्तान्तरण गर्न सँगै यहाँ रहेका मध्यबन्धु अस्पताल, जहाँ चाहिँ धेरै बेवारिसी लासहरू आउने गर्छन्, अहिले पनि धेरै लासहरू रहेछ, त्यो लासहरूको चाहिँ व्यवस्थापनका लागि यहाँसम्म आइपुगेका छौँ। यहाँ आइरहँदाखेरि चाहिँ सामाजिक सञ्जालमा समाचारहरू धेरै रूपमा देखेँ मैले, सुने पनि, पढेँ पनि, हेरेँ पनि होइन। एकदम धेरै दुःख लाग्यो। जो चाहिँ गायिका एलिना चौहान, जो चाहिँ एकदम चर्चित हुनुहुन्छ, जसलाई चाहिँ सबैजनाले माया गर्नुहुन्छ होइन, माया दिनुभएको छ, दर्शक श्रोताको प्यारो बन्नुभएको छ, त्यो व्यक्तिको विवाह भएको एक वर्ष नबित्दै अहिले चाहिँ विभिन्न कुराहरू आइरहँदाखेरि, विभिन्न समाचारहरू आइरहँदाखेरि एकदम धेरै नराम्रो लागेको छ। किनभने जब चाहिँ उहाँको विवाहको एउटा चर्चा भइरहेको थियो, जब चाहिँ उहाँ एउटा विवाह बन्धनमा बाँधिरहनु भएको, त्यति बेला चाहिँ म एकदम धेरै खुसी भइरहेको थिएँ। किनभने विवाह जस्तो चिज भनिसकेपछि जब हामीले एक परिवारदेखि अर्को परिवार सम्मका लागि सम्बन्ध गाँस्छौँ, सम्बन्धमा रहन्छौँ, तब चाहिँ एउटा छुट्टै प्रकारको खुसीहरू पनि प्राप्त हुने रहेछ क्या होइन। म आफै पनि एकदम एलिना चौहानको एकदम धेरै फ्यान भएको हुनाले चाहिँ एकदम धेरै खुसी लागेको थियो जब विष्णु सापकोटासँग चाहिँ उहाँको विवाह हुँदै थियो, विवाह भइरहेको थियो, हल्दी मेहेन्दीका कार्यक्रमहरू भइरहँदाखेरि वा बेहुली बनेर एउटा हुन्छ नि त जग्गेमा बसिरहँदाखेरि एकदम धेरै खुसी लागेको थियो। तर अचानक जब वर्ष दिन बित्न नपाउँदै होइन, एउटा घराइसी समस्याका कुराहरू जब बाहिर थाल्यो, जब चाहिँ उहाँ एउटा आफू एक्लो फिल गर्न थाल्नुभयो, एउटा निराशापन जब उहाँमा देखियो, त्यति बेला चाहिँ एकदम नराम्रो पनि लागेको थियो। किनभने विष्णु सापकोटा जो चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको बारेमा चाहिँ हामीले उहाँले चाहिँ एउटा आफ्नो श्रीमतीलाई, एउटा आफ्नो परिवारलाई चाहिँ त्यतिसम्मको तनाव दिनुहुन्छ अथवा एउटा हुन्छ नि त घराइसी हिंसा जस्ता कुराहरू आइरहँदाखेरि उहाँबाट त्यस्तो पनि हुनसक्छ र भनेर मैले यो सुन्दाखेरि म आफूलाई एकदम धेरै अचम्म लागेको कुरा थियो कि एउटा शिक्षित वर्गको व्यक्ति होइन, एउटा अस्ट्रेलिया जस्तो ठाउँमा बसिरहेको मान्छे होइन, उसले चाहिँ आफ्नो श्रीमतीलाई त्यस्तो पीडा, त्यस्तो यातना गर्न सक्ला र, अथवा वर्ष दिन बित्न नपाउँदै उसले चाहिँ त्यो विवाह सम्बन्धहरू तोड्न सक्ला त होइन। यो सुन्दाखेरि पनि अचम्म लाग्ने कुरा छ क्या होइन। हुन त भाग्यको खेल हो, विवाह, मृत्यु, जन्म भन्ने कुराहरू चाहिँ लेखेर आएको हुन्छ। अब विवाह गर्दाखेरि पनि जोसँग विवाह हुन लेखेको छ त्यहीसँग विवाह हुन्छ र जोसँग त्यो सम्बन्ध टिक्न लेखेको छ त्योसँग नै टिक्छ। तर कतिपय सम्बन्धहरू, कतिपय भाग्यहरू चाहिँ हामी आफैले बनाउन पनि सक्नुपर्छ, हाम्रो हातको कुरा पनि हुन्छ। र यस्ता खालका समाचारहरू एकदम धेरै निराश पनि बनाइरहेको छ। र अस्तिसम्मको हल्ला सुन्दाखेरि मलाई चाहिँ यो हल्ला मात्रै होस् होइन, यो चाहिँ एउटा व्यवहारमा अथवा यो चाहिँ साँच्चीकै नहोस् भन्ने लागिरहेको थियो। तर आज बिहान मलाई चाहिँ काठमाडौँबाट पत्रकार साथीहरूले धेरै फोन गर्नुभयो, एलिना चौहानले त डिभोर्स फाइल गरिन् अथवा डिभोर्स हुँदैछ अरे होइन, त्यो अदालतमा पेस भइसकेको छ अरे भन्ने खालको कुरा सुन्दाखेरि झन् नराम्रो लाग्यो। एउटा सानो उमेरमा यति धेरै चर्चाहरू कमाइरहेको होइन, एउटा सानो उमेरमा चाहिँ केही गर्छु भनेर अगाडि बढिरहेको, त्यसमाथि एउटा हुन्छ नि त आफ्नो त्यस्तो परिपक्व उमेर नपुग्दै एउटा हुन्छ नि त 20-22 हुन्छ नि त 22-23 वर्षको उमेरमा विवाह गर्छु, विवाह गरेर एउटा राम्रो घर बसाउँछु, एउटा राम्रो जीवन बिताउँछु भनेर विवाह गरिसकेपछि जसलाई चाहिँ उनले प्रेम गरिन् त्यो प्रेमले नै घात गर्दाखेरि एकदम धेरै चित्त दुख्यो। र हुन त मान्छेले धेरै अगाडि नै भन्नुभएको थियो, धेरैजनाले आङ्कलन गर्नुभएको थियो, विवाह गर्दाखेरि पनि हुन्छ नि त संसारमा कसैले गर्न नगरेको विवाह चाहिँ उनीहरूले गर्दैछन् र यो चाहिँ केही समय मात्रै टिक्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। हुन त मान्छेलाई जब मान्छे धेरै खुसी हुन्छ नि तब रुनु पनि पर्छ अरे होइन। उनी यति धेरै खुसी थिइन् कि त्यो खुसी धेरै लामो समय टिक्न सकेन, त्यो खुसी, त्यो हाँसो नै उनको आँसु बनेर आएको छ। त्यसमा चाहिँ धेरै दुःख लागेको छ। अस्ति मात्रै जब विनय सर चाहिँ चितवन आउँदै हुनुहुन्थ्यो, यो हप्ता दिन अगाडि एयरपोर्टमै भेट भएको थियो उहाँको चाहिँ। उनी पोखराको कार्यक्रमको लागि जाँदै थिइन् होइन। त्यति बेला चाहिँ उनले विनय सरसँग केही समय कुरा पनि गरेकी थिइन्। दाइ, म तपाईँहरूको संस्थामा अथवा यो व्यवहारिक व्यवस्थापनमा, व्यवहारिक व्यवस्थापन गर्नका लागि म आउँछु, म अवश्य पनि उपस्थित हुनेछु, म अवश्य पनि तपाईँहरूको साथमा हुन्छु भनेर भन्नुभएको थियो। मलाई लाग्छ त्यो एक्लोपन जब मान्छे निराश हुन्छ, जब जीवनबाट हार्छ होइन, जब आफ्नो खुसीहरू जस्तो तरिकाले सोचेको हुन्छ नि जीवन त्यो तरिकाले बाँच्न खोज्दा खोज्दै त्यो भएन भने मान्छे चाहिँ एक्लो भइसकेपछि बेवारिसे बेसहाराहरूको तब त्यति बेला चाहिँ मान्छेहरूलाई चाहिँ सम्झना आउँछ अथवा मेरो जीवन पनि यस्तै प्रकारको हो भनेर तब मान्छेले फिल गर्छ जस्तो लाग्यो। हामीसँग सहकार्य गर्छु भन्ने शब्दले नै मलाई लागिसकेको थियो कि कहीँ कतै उनी एक्लै पर्दैछिन् कि अथवा उनको मनमा चाहिँ धेरै खालका पीडाहरू रहेछ र उहाँले चाहिँ हामीसँग सहकार्य गर्न खोज्नुभयो। किनभने जब मान्छेले आफूलाई हुन्छ नि त एक्लो महसुस र हुन्छ नि त एउटा परिवारबाट यातना कस्तो सोचेर उनले विवाह गरेकी थिइन् होइन, एउटा परिवार श्रीमानको साथ होस्, श्रीमानको माया होस्, श्रीमानसँगै होस् होइन, त्यो हुन नसक्दाखेरि सायद उनलाई पनि धेरै नराम्रो लागेको थियो र धेरैजनाले गर्ने प्रश्न पनि रहन्छ, विवाह गरिसकेपछि विवाह सम्बन्धलाई कसरी टिकाउने, कसरी टिक्छ भन्ने खालको प्रश्न पनि गर्नुहुन्छ मान्छेहरूले। मलाई लाग्छ एउटा श्रीमान र श्रीमतीमा जबसम्म एउटा हुन्छ नि त एकअर्कालाई जब हामीले बुझ्न सक्दैनौँ, जब एकअर्काको भावनाहरूलाई विचार गर्न सक्दैनौँ, मनन गर्न सक्दैनौँ, तबसम्म कुनै पनि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुन सक्दैन। एलिना दिदी भनौँ या बहिनी भनौँ, उमेरमा सायद बहिनी नै हुनुहुन्छ होइन। उहाँले चाहिँ अस्ति मात्रै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, हाम्रो काम र पेसाहरू फरक फरक छ, त्यो हिसाबले चाहिँ विष्णु सापकोटाजी चाहिँ अस्ट्रेलिया बसेर बिजनेस गर्नुहुन्छ, मैले पनि मेरो भविष्यको लागि अथवा आफ्नो कामको लागि चाहिँ नेपालमा बसेर मैले मेरो काम गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। त्यहाँ चाहिँ मैले एकदम धेरै ठुलो मिस्टेक पनि देखेको थिएँ होइन। हामीले चाहिँ आफ्नो जीवनको सङ्घर्ष, आफ्नो भविष्य बनाउनको लागि कि त विवाह अगाडि नै हो होइन, विवाह गरिसकेपछि हामीले आफ्नो भविष्यलाई मात्रै नभएर एउटा आफ्नो श्रीमानको घरलाई, श्रीमानको परिवारलाई, व्यवसायलाई पनि बुझिदिन जरुरी छ। म छुट्टै बसेर हुन्छ नि त, छुट्टै म गर्छु, श्रीमानले छुट्टै गर्छ भन्न थालिसकेपछि श्रीमान र श्रीमतीको मन चाहिँ भड्किन थाल्छ। हामीले विवाह किन गर्छौँ? हामी एउटै घरको छतमुनि बस्न सकौँ, सँगै बसेर सहकार्य गर्न सकौँ होइन, त्यो हिसाबले चाहिँ विवाह गर्छौँ। यो विवाह जस्तो कुराहरूलाई चाहिँ हामीले पहिल्यै विचार गरेर चाहिँ गर्न जरुरी छ। किनभने आफू एउटा गायिका जस्तो मान्छे भइसकेपछि मेरो पेसालाई मैले विवाह गरेको मान्छेले बुझ्न सक्छ कि सक्दैन, अथवा मैले मेरो श्रीमानको पेसालाई स्वीकार गर्न सक्छु कि सक्दिनँ, भोलिको दिनमा हामी सँगै बसेर सँगै सहयात्रा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुराहरूलाई चाहिँ अलि पहिले विचार गरिदिएको भए आज यो दिन पनि आउँदैन थियो होला। एकदम धेरै दुःख लागेको छ। तपाईँहरूलाई चाहिँ हामीले एउटा उदाहरणीय जोडी, एउटा उदाहरणीय परिवार बनेको चाहिँ देख्न चाहन्थ्यौँ, तर छोटो समयमा तपाईँको विवाह भयो, छोटो समयमा तपाईँको डिभोर्स हुँदैछ, छोटो समयमा सम्बन्ध विच्छेद गरेर बस्नु हुँदैछ तपाईँहरू भनिसकेपछि यसमा चाहिँ हामीलाई पनि एकदम खल्लोपन महसुस भएको छ। अब हुन त जुन सम्बन्धमा एकअर्कालाई बुझ्न सकिँदैन, माया जुन समय सम्बन्धमा स्नेह हुँदैन, त्यो सम्बन्धमा बस्नुभन्दा त्यो सम्बन्धलाई नै तोड्नु उचित हो भनेर भन्छौँ। मान्छे कोही पनि जानी जानी मर्न चाहँदैन, मर्नुभन्दा बौलाउनु जाति भनेर भन्छ नि त। त्यो हिसाबले पनि अब उहाँ दुवैजनाको भित्री कुराहरू होइन, भित्री सम्बन्धको कुराहरू त दुवैजना बाहेक कसैलाई पनि थाहा छैन। त्यो हिसाबले दुवैजनाले जुन निर्णय गर्नुभएको छ, दुवैजनाको हुन्छ नि त एउटा राम्रोको लागि, दुवैजनाको भविष्य निर्धारण गर्नका लागि नै लिनुभएको होला। र बाँकी कुराहरू त अब सम्बन्धित व्यक्तिहरूलाई मात्रै थाहा छ। मैले धेरै बोल्नुभन्दा पनि मलाई चाहिँ एकदम नराम्रो लाग्यो र अस्तिको भेटमा एलिना बहिनीले जसरी हामीसँग जोडेर काम गर्छु भन्नुभएको थियो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई यति भन्न मन लागेको हो। बाँकी दुवैजनाको राम्रो होस्, दुवैजना अझै राम्रो तरिकाले नछुटिएर अगाडि बढेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अब जे हुन्छ राम्रोको लागि हुन्छ, भगवान्ले जे चाहनु भएको छ त्यो नै हुन्छ। त्यति भन्न चाहन्छु म चाहिँ अहिलेलाई।